आज मैले बनाउँदैछु सुजी आलुको चाहिँ पुरी। अनि चाहिँ म कसरी बनाउँछु हजुरहरूलाई देखाउँछु ल। सबैभन्दा पहिले चाहिँ म आलुलाई चाहिँ उसिन्न बसाउन छोडिदिइहाल्छु होइन, अनि त्यसपछि अरू प्रिपेरेसन गर्न सजिलो हुन्छ नि त। अर्कोतिर चाहिँ सुजीमा तातो पानी हालेर एकछिन चलाएर एउटा प्लेटले चाहिँ छोपेर एकछिन रेस्ट गर्न दिन्छु जबसम्म आलु उसिनिँदैन होइन। अनि म चाहिँ आलुको प्रिपेयर गर्छु। त्यसको लागि चाहिँ आलु तासेर आलुलाई मजाले म्यास गर्छु अनि त्यसमा प्याज, नुन अनि म चाहिँ अलिकति ज्वानो पनि हाल्छु फर टेस्ट होइन। अनि यदि बच्चाले खाँदैन भने चाहिँ हजुरले नहाल्दा पनि हुन्छ। अब यसमा के के हजुरलाई हाल्न मन लाग्छ अरू चाहिँ हजुरको अप्सन छ है त। अब अघिको सुजी चाहिँ मजाले ढाडिसक्यो नि त, अनि त्यो सुजीमा चाहिँ म आलु हाल्छु अनि आँटा हाल्छु, यानि कि गहुँको पिठो भनौँ न। अनि त्यसलाई चाहिँ मजाले म डो बनाउँछु। अनि यो डो चाहिँ जबसम्म चाहिँ हजुरको डो राम्रो बन्दैन तब गहुँको पिठो हाल्दा हुन्छ भनौँ न। अनि मेरो चाहिँ सबै प्रिपेरेसन भइसक्यो। अनि कराईमा चाहिँ तेल हाल्दैछु। तर आज मेरो घरमा चाहिँ सनफ्लावर तेल थिएन, अनि तोरीको तेलमा बनाएको, अब त्यस्तो राम्रो चाहिँ भएन। हजुर चाहिँ सनफ्लावर तेलमै बनाउनु छ हस्। मजाले बेलनाले बेलेर यसरी पुरी बनाएँ। अब पुरी त रेडी भयो। अब मैले जसको लागि बनाएको उनीहरूको रियाक्सन हेरौँ है त। उनीहरू
मिठो छ